नमस्ते दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज हामी यो घर जग्गा देखाउने क्रममा हामी स्वयम्भू चोक, बुद्ध चोक भन्छ है यसलाई, यहाँनिर आएको छौँ हामी। अनि यो चोकबाट अलिकति यता आउनुभयो भने हाम्रो यताबाट चाहिँ सीतापाइला पुग्छ र सीतापाइला नगइकन हाम्रो यहाँ कारखाना चोक भन्ने एउटा ठाउँ छ होइन। यो ठाउँबाट चाहिँ हाम्रो यहाँ रेड मार्ट भनेर देख्न सक्नुहुनेछ। रेड मार्टबाट चाहिँ हाम्रो यहाँबाट जग्गा जाने बाटो चाहिँ छ र हाम्रो जग्गा चाहिँ यहाँबाट कम्तीमा पनि 1.5 किलोमिटरदेखि लिएर 2 किलोमिटर जति पर्छ। र अनि तपाईँलाई एकदम सस्तोमा छ है, उहाँलाई चाहिँ पैसाको समस्या परेको हुनाले एकदम सस्तोमा दिन्छु भन्नुभएको छ। एकदम मिलाएर लिनुभयो भने चाहिँ अब मिलाउने नमिलाउने कुरा चाहिँ उहाँहरूसँग सम्पर्क गर्नुहोस्। र अनि हाम्रो जग्गा चाहिँ यहाँबाट अलिकति रुखहरू देखिरहनु भएको ठाउँ छ नि हो, त्यहाँनिर छ, अलिकति हाइटमा छ। हाइटमा चाहिँ तर हाइटमा भए पनि एकदम सस्तो छ। किन भन्दा तपाईँले यतातिर बुझ्नुभयो भने यता हाम्रो 20, 22, 24 यस्तै यस्तै छ रेटहरू। यहाँ एकदम सस्तोमा दिएको छ उहाँले पैसाको समस्या परेको हुनाले। र च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, किनभने अब तपाईँहरूले यस्तै घर जग्गाको भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन पनि थिच्नु भन्दै अब हामी यताबाट जग्गा भएको ठाउँतिर जान्छौँ। हस्, जग्गा भएको ठाउँतिर जाउँ। छ। अब हजुर अब आफै विचार गर्नुहोस् न। यसरी हाम्रो जग्गा जाने बाटोमा चाहिँ तपाईँले जस नर्मल रिसोर्टहरू देख्न सक्नुहुनेछ। बाटोमा धेरै छन् यहाँ। अनि नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र हजुरहरूको पनि यस्तै घर जग्गा बेच्नु छ भने हामीलाई भिडियोको नम्बरमा कल गर्नुहोस् है। अरूमा गर्नु भने अरू अरू मान्छेहरूलाई पर्न सक्छ, त्योहरू भिडियोमा जुन नम्बर दिएछ त्यही नम्बरमा गर्नु। अनि यताबाट हाम्रो स्वयम्भू पनि पुग्छ है पुग्न चाहिँ। अब यो बाटो चाहिँ अहिले रेडी भएको छैन स्वयम्भू जानलाई चाहिँ। अनि तपाईँले चाहिँ एकदम राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ यहाँबाट। अब राम्रो दृश्य भन्नाले काठमाडौँ भ्यूहरू देख्न सक्नुहुनेछ हाम्रो चाहिँ। अनि केही अब व्यवसाय गर्छु भन्दा पनि सक्नुहुनेछ कि सानोतिनो, त्यस्तो अब ठुलो रिसोर्ट गर्नलाई त जग्गा पुग्दैन होइन। यहाँ हाम्रो रेट चाहिँ आनाको त्यस्तै छ क्या, यो सीतापाइला स्वयम्भूतिर 18, 20, 22 छ होइन।
तपाईँले बुझ्न सक्नुहुनेछ। यता दायाँ बायाँ गएर बुझ्नुहोस्, अनि बुझ्ने बित्तिकै हजुरलाई थाहा हुन्छ यो कति रेट हो, के हो, सस्तो हो कि होइन भनेर आफैले थाहा पाउन सक्नुहुन्छ। यहाँ अगाडि बिल्डिङहरू पनि यसरी बनिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हजुरले जे होस् यो हाम्रो आन्तरिक र बाहिरिक पर्यटकहरू आउने भएको हुनाले यहाँ अब दुईवटा रुम जति आफूलाई बस्ने, एउटा सटर खोलेर आफ्नो व्यवसाय गर्छु भन्दा पनि एकदम पाउने, जे होस् व्यवस्थित तरिकाले बस्न सक्ने ठाउँ छ होइन। अब यहाँ भ्यू टावरहरू बन्दैछ, अझै के के बन्दैछ, धेरै कुराहरू बन्दैछ। अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किन भन्दा यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ सब्सक्राइब गरिदिनुहोस्। बाटो चाहिँ हाम्रो यहाँबाट 5 फिटको रहेछ,
5.5 फिट।
5.5 फिट। कता हो जग्गा चाहिँ
यसको
तपाईँले देखाइदिन्न, 3 आना रहेछ बाटो यही हो।
बाटो यताबाट यस्तो हो होइन, बाटो यताबाट यस्तो, जग्गा चाहिँ यता आउनुपर्छ, हामी यताबाट यस्तो।
हजुर, जग्गा चाहिँ यता, बाटो चाहिँ यही भयो 5.5 फिटको। भविष्यमा बढ्ने बाटो कि
अहिले टाइमै त्यति हो होइन। जग्गा चाहिँ
जग्गा यो हो।
तपाईँको यो घरभन्दा माथिदेखिको यो इस्कुस हालेको नि, त्यहाँदेखि लिएर ठ्याक्कै यस्तो यस्तो गएर त्यहाँबाट यस्तो आयो। यहाँ तलको तपाईँको जस्तो छेउ छ नि, यो पहाडको छेउबाट यस्तो माथिको।
हजुर, कता फर्के भयो, कता दक्षिण,
हजुर, यो हाम्रो दक्षिण पूर्वमा हो।
दक्षिण पूर्व।
हजुर,
अनि यो हाम्रो कति छ यो फेसहरू
हाम्रो यो चाहिँ तपाईँको, हजुर,
के फेस
यो हाम्रो फेस चाहिँ यता तपाईँको 24 छ, यता 24, यता 36 है, यता 36, यता पनि लगभग लगभग 36 छ है।
24।
अनि यता चाहिँ तपाईँको लगभग लगभग कति 27 समथिङ छ, 27 बढी छ, बढी।
ए ठुलो बाटो चाहिँ यो मुनिबाट रहेछ होइन।
ठुलो बाटो चाहिँ त्यहाँ मुनिबाट भविष्यमा आउने बाटो चाहिँ त्यो।
ए यता यहाँ घरहरू बनाएर है, रिसोर्टहरू सबै रिसोर्ट बनाइरह कि
यता घरहरू बनिसकेको छ। रिसोर्ट होइन यो चाहिँ, यो रिसोर्ट होइन, यो चाहिँ घरै हो, घरै हो, घरै हो।
उयो यो बनाएर घरै बनाएर है। राम्रै रहेछ, सस्तै रहेछ। अब उहाँको जग्गा चाहिँ जम्मा आनाको 15 लाख हुनेछ, 3 आना रहेछ। 3 आनाको 45 लाख भयो। उहाँसँग कुरा गर्नुहोस्, सम्पर्क गर्नुहोस्। र अनि यहाँ हाम्रो जग्गासँगै टाँसेको सानो रेस्टुरेन्ट छ, यहाँ आएर तपाईँले खाना आउनु भए पनि हुन्छ है। यहाँ आएर बसेर तपाईँहरूले केही रमाइलो, अब भनौँ न दसैँहरू आइरहेछ, दसैँमा यहाँ बसेर केही खाने अब प्रोग्रामहरू गर्नु पनि सक्छ यहाँ बसेर भित्र होइन, रेस्टुरेन्टमा आउनु भए पनि हुन्छ। यस्तो छ भन्दा अहिले हामी बिदा मागौँ। हस्, नमस्ते, फेरि भेटौँला।